परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामीहरूलाई माया गर्ने परमेश्वर प्रभु येशू हुनुहुन्छ। प्रभु येशू ख्रीष्टद्वारा हामीहरूको उद्धार हुनेछ, उद्धार र शान्ति हुनेछ। अनि परमेश्वर उहाँ नै प्रभु येशू ख्रीष्ट जो तपाईँ र मेरो बीचमा हुनुहुन्छ। र जति पनि फेसबुक लाइभमा, जुममा अनि त्यस्तै युट्युबमा जोइन भएर हामीलाई सहायता गर्नुहुने, सुन्नुहुने सम्पूर्ण प्रियजनहरूमा हामी प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। प्रियजनहरू, आजको वचन फेरि पनि हामी लिएर आएका छौँ प्रेरितको पुस्तकबाट नै। हामी आज फेरि पनि यहाँ दमकमा छौँ। दमकबाट यहाँहरूको माझमा हामी परमेश्वरको वचन प्रचार गरिराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले यहाँ हामीहरूबाट पनि कामहरू गर्नुभएको छ। असल असल प्रकारले परमेश्वरले उहाँका दास दासीहरूसँग भेटाउनु भएको छ। प्रियजनहरू, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरूको प्रार्थनाको लागि पनि हामी धन्यवाद दिँदछौँ र यहाँका यात्राहरू अझै पनि सफल हुनलाई अझ बाँकी नै छन्। अनि बाटोमा हामीहरूको अझै पनि परमेश्वरको सेवा गर्दै हामी आउनु परेको छ, पर्नेछ। त्यसकारण यहाँहरूको प्रार्थनाको लागि हामी निरन्तर प्रार्थनाको लागि हामी धन्यवाद दिँदछौँ। र आजको वचन तपाईँहरूको माझमा लिएर आएको छु मैले प्रेरितको पुस्तकको 28 अध्यायबाट। अनि 28 अध्यायको आज 7 देखि 10 पदसम्म हामी हेर्नेछौँ। आजको वचनको भाग रहनेछ 212। प्रियजनहरू, आजको वचन सुन्नुभन्दा अगाडि हामीले विचार गर्नेछौँ कि पावलको अवस्था कस्तो छ। पावलसँग 276 यात्रीहरू छन् पावल समेत, होइन, जहाजमा। अनि त्यो जहाज पानीमा, अनि त्यसपछि पानीमा आएको जहाज चाहिँ जुन प्रकारले 2 हप्तासम्म साह्रै कष्ट पाएर, साह्रै दुःख पाएर, अनि त्यसपछि चालकहरूले त्यसलाई खियाउन पनि नसकेर हावाहुरीले लच्छार पच्छार पार्दै अनि कुन ठाउँबाट कुन ठाउँमा, कुन ठाउँमा जानु पर्थ्यो, कुन ठाउँमा लगेर अनि एक ठाउँमा चाहिँ गइसकेपछि अनि त्यो चाहिँ के भनेदेखि बालुवाको एउटा ढिस्को रहेछ ठुलो, त्यो ढिस्को रहेछ, धाप रहेछ, त्यसमा ठोकिएर हावाले पछाडिबाट पनि हानेको, अगाडि पनि धापमा ठोकिएको कारणले गर्दाखेरि जहाज टुक्रा टुक्रा भएर सबै चकनाचुर भएको अवस्थामा चाहिँ के भनेदेखि त्यहाँबाट बल्ल बल्ल 276 जना मानिसहरू कोही पौडी खेलेर, कोही चाहिँ त्यो टुक्रिएको जहाजको फल्याकहरूमा चढेर जसो तसो गर्दै हस्याङ फस्याङ गर्दै चिसो पानी, जाडो ठाउँ, अनि त्यो किसिमले चाहिँ बल्ल बल्ल उनीहरू बाहिर निस्किएर अनि हेर्दाखेरि चाहिँ यो ठाउँ कहाँ रहेछ भनेर सोधखोज गर्दा चाहिँ त्यो ठाउँ चाहिँ माल्टा रहेछ। माल्टा रहेछ भन्ने, माल्टा टापु रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यो माल्टा टापुमा उनीहरू के गरे त, माल्टाका मानिसहरू पनि यो के को एक्सिडेन्ट हो यत्रो ठुलो भन्दाखेरि चाहिँ त्यहाँ मानिसहरू आएर त्यहाँका मानिसहरूलाई उद्धार गरेर अनि उद्धार गरिसकेपछि मानिसहरूले आगोहरू फुकिदिएर ताप्ने व्यवस्था मिलाएको कुराहरू हामी योभन्दा अगाडि पाउँदछौँ। र त्यसरी तापिसकेपछि अनि त्यहाँ मानिसहरू अनि पावलको हातमा चाहिँ सर्प टाँसिएको, अनि त्यो सर्पले अब पावल ज्यानमारा भएको कारणले सर्प टाँसियो, अब मर्छ भएर चाहिँ मानिसहरूले सोचेका माल्टाका वासीहरूले, तर धेरै बेरसम्म पनि पावललाई केही पनि हानि नगरेको हुनाले उनीहरूले पावललाई देउता पो रहेछ भन्नसम्म पनि पछि नपरेको कुराहरू पनि हामी पाउँदछौँ। त्यसपछि आएर माल्टामा के भयो त, अब बल्ल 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 2 हप्ताभन्दा बढीको समय एकदम रिस्की, जोखिमपूर्ण यात्रा गर्दै गर्दै उनीहरू माल्टामा पुगेका छन् प्रियजनहरू। अनि यस्तो अवस्थामा हामी उनीहरूले के भनेका छन् तब सायद र तब परमेश्वरलाई धन्यवाद दिएका छन्, धन्न बाल बाल बच्चियो। अनि त्यसपछि भन्छ नि आज चाहिँ धन्यले बच्चियो भनेर भनेको जस्तै पुनर्जन्म नै पाइयो भनेको जस्तै प्रियजनहरू, अब त्यहाँ चाहिँ हामीले यसलाई के पनि लिन सक्छौँ भने बप्तिस्मा भएको जस्तै, मरेर पनि बिउजेको जस्तै, अनि पानीबाट बल्ल निस्कियो हामी भन्ने किसिमले उनीहरू खुसियाली पनि भएका छन् प्रियजनहरू। हामी पनि उनीहरूसँग खुसियाली हुनुपर्छ। आमेन। परमेश्वरलाई कसलाई धन्यवाद दिने अब यसको लागि? न त हावालाई धन्यवाद दिनु, न त पानीलाई धन्यवाद दिनु, न त जहाजलाई धन्यवाद दिनु, न त्यहाँ भएका चाहिँ के भनेदेखि न त्यहाँ भएका क्याप्टनहरूलाई धन्यवाद दिनु, न त सिपाहीहरूलाई धन्यवाद दिनु, न त कसलाई धन्यवाद दिनु। धन्यवाद दिने कोही पनि, कसैलाई पनि धन्यवाद, कसको कारणले त्यो चाहिँ जहाज चाहिँ के भनेदेखि डुबिसकेको जहाज, खत्तम भइसकेको जहाजमा भएका 276 को 276 मानिसहरू ज्यान बचाउन सकेको कारणले, कसको कारणले भयो त त्यो? अब कसैको कारणले पनि होइन प्रियजन, जम्मै त्यो परमेश्वरको कारणले। त्यसकारण परमेश्वरले हाम्रो जीवनमा जे गर्नुहुन्छ असल गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर जो हुनुहुन्छ हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ भनेर यहाँबाट परमेश्वरले यो अभन्दा अगाडिबाट हामीलाई त्यो किसिमको सन्देश दिनुभएको छ। र अब त्यसपछि के हुन्छ त? उनीहरू अब टापुमा त गइसके, उनीहरू अब जमिनमा भइसकेका छन्, जमिनमा गइसकेका छन् प्रियजनहरू। त्यसकारण आजको वचन हामी हेर्नेछौँ, तीनवटा पोइन्टबाट हामी हेर्नेछौँ छोटो गरिकन प्रियजनहरू। यसपछि हामी फेरि यात्रा सुरु गरिहाल्नेछौँ तपाईँहरूलाई प्रार्थनाको जिम्मेवारी दिएर प्रियजनहरू। अनि आजको वचनको शीर्षक रहेको छ सफल चंगाई कार्यक्रम, सफल चंगाई कार्यक्रम। प्रियजनहरू, अब हामी यो वचनमा हेर्नेछौँ, वचनले के भनेको छ। उनीहरू अब माल्टामा छन्, कहाँ छन्? 276 यात्रीहरू पावल समेत माल्टामा छन्। अब त्यो माल्टामा भएका मानिसहरू जुन छन् ती मानिसहरूलाई अर्थात् पावल समेतलाई कसरी परमेश्वरले चलाउनुहुन्छ भनेर हामी हेर्नेछौँ। अब त्यस टापुमा पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बुबा ज्वरो र आउँको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना त्यस टापुका अरू रोगी मानिसहरू पनि आए यो घटनापछि र निको पारिए। तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। यहाँ भन्दैछन् तिनीहरूले भने माल्टावासीहरूले, हाम्रो भनेको मतलब ती 276 मानिसहरूको पावल समेतको हाम्रो भन्नाले लुका पनि भन्ने कुराहरू हुँदछ। धेरै आदर गरे। जब हामी जहाजमा चढ्यौँ तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। प्रियजनहरू, त्यसकारणले आजको वचनको शीर्षक रहेको छ सफल चंगाई कार्यक्रम, सफल चंगाई कार्यक्रम। प्रियजनहरू, हुन्छ आउनुहोस् हामी तीनवटा पोइन्टमा लिएर हामी हेर्नेछौँ। पहिलो पोइन्ट रहेको छ माल्टाका प्रमुख नागरिकले यात्रीहरूलाई स्वागत गरेका। माल्टाका प्रमुख नागरिकले यात्रीहरूलाई स्वागत गरेका। प्रियजनहरू, हामी हेर्दछौँ यसमा के भने टापुका प्रमुख नागरिकले यात्रीलाई स्वागत गरे। प्रियजनहरू, 3 दिनसम्म नै स्वागत गरे, शिष्टाचारपूर्वक स्वागत गरे, राम्रोसँग स्वागत गरे प्रियजनहरू। किनभने योभन्दा अगाडि हामी हेर्दछौँ माल्टाको अर्थ के थियो त भन्दाखेरि एउटा होनी अथवा चाहिँ मह, किनभने त्यहाँ मौरी धेरै पाउँथ्यो रे। अनि त्यो मौरी धेरै पाउने भएको हुनाले त्यहाँ चाहिँ मौरी धेरै मान्छे मौरी को मह खान्थे रे मान्छेहरूले। अनि तिनीहरू त्यसै त्यसै राम्रोसँग बोल्ने भएछन् रे। भनेपछि यो एउटा किंवदन्ती पनि हुनसक्छ प्रियजनहरू। अथवा त्यहाँका मानिसहरू चाहिँ के थिए त भन्दाखेरि मेलमिलाप गर्नुपर्छ भन्ने शान्ति प्रकारका मानिसहरू थिए, राम्रो प्रकारका मानिसहरू त्यसमा रहेछन्, सहयोगी भावना भएका मानिसहरू रहेछन्। अनि त्यसपछि आएर त्यस्तो कारणले गर्दा उनीहरूले के गरे त भन्दा सत्कार गरेको कुरा हामी पाउँदछौँ। र अहिले पनि हाम्रो नेपालीहरू कति माल्टामा जान्छन् होइन, माल्टामा गएर काम गर्छन्। अनि माल्टामा गएका नेपालीहरूले अरू देशहरूमा गएका नेपालीहरूले जस्तो दुःख पाएको, कष्ट पाएको कुराहरू हामी सुन्दैनौँ, खुसी खुसी छन् उनीहरू। भनेपछि माल्टाका वासीहरू अहिले पनि राम्रै छन्। अनि मेरो विचारमा माल्टा पनि एउटा के हो भने क्रिस्चियन कन्ट्री। त्यसपछि चाहिँ परमेश्वरले एकदमै त्यो यही कुरा हो कि परमेश्वरले त्यहाँ माल्टाको पुरै टापुलाई नै परिवर्तन गरिदिनु भयो। कसरी टापुलाई परिवर्तन गरिदिनु भयो त? त्यहाँ त्यही ठाउँमा चाहिँ एउटा बन्दरगाह छ, खाडी छ, अनि त्यो खाडीलाई चाहिँ पावलको खाडी भनेर पनि भनिने चलन छ। त्यसले गर्दाखेरि प्रियजनहरू, माल्टाका वासीहरूको बारेमा त्यहाँ एकदमै पोजिटिभ कुराहरू गरिएको छ र अहिलेसम्म नेपालीहरू गएर फर्किनेहरूले पनि माल्टामा यति दुःख पाइयो भनेर अहिलेसम्म भनेको पनि छैन। भनेपछि सायद अहिलेसम्म पनि माल्टावासीहरूको त्यहाँ चाहिँ एकअर्कालाई गर्ने व्यवहार छ, राम्रो नै रहेछ भन्ने कुराहरू हामी पाउँदछौँ। यो चाहिँ ठुलो आशिष चाहिँ के थियो भने समुद्रबाट हेर्नुहोस् त 2 हप्तासम्म समुद्रमा कडा कडा दुःखको साथ, विपरीत साथ, जुन प्रकारले विपरीत दिशाबाट आएको हावासँग जुझ्दै, हावाले जहाजलाई कता लान्छ जता लगे लगोस् भनेर भन्दै, अनि त्यो किसिमले चाहिँ आफ्नो ज्यान चाहिँ हत्केलामा राख्दै उनीहरू आएको ठिक विपरीत के भयो त भन्दा माल्टामा पुगेपछि त्यो सबै कुरा बिर्स्याउने गरी आदर सत्कार भयो प्रियजनहरू। सबै पाहुनाहरूलाई एकदमै राम्रोसँग राखे उनीहरूले, शान्ति र सुव्यवस्था गरिराखे। अनि यसरी परमेश्वरले पावल र लुका र अरिस्तार्खसलाई राहत र पुनः पूर्तिको मौसम दिनुभयो परमेश्वरले। अर्थात् उनीहरू समेत, पावल र उसको टिम समेत गरेर अरू सबै मानिसहरूले शान्तिको सास फेर्न पाए प्रियजनहरू। त्यहाँ मृत्युपछि जीवन कस्तो हुन्छ त्यसको सास फेर्न पाए। तपाईँहरू पनि कतिपय विचार गर्नुहुन्छ होला मृत्युपछिको जीवन, मृत्युपछि त जीवन आउँदैन, तर हामीले मृत्यु भयो भयो जस्तो गरेर जीवन प्रियजनहरू। मैले पनि एक दिन सिलिङमा त्यो राखेर के गरेको थिएँ त भन्दाखेरि घाँटीमा पासो लगाएको थिएँ। अनि त्यसपछि आएर पासो लगाएर चाहिँ के गरेको थिएँ त भन्दाखेरि जुन स्टुलमा उभिएको थिएँ, अनि त्यो स्टुललाई मैले के गरेको थिएँ, लात्तीले ट्वाक्क हान्न लागेको थिएँ। अनि अब चाहिँ एक सेकेन्ड मात्रै बाँकी थियो मेरो इहलीला समाप्त हुनलाई प्रियजनहरू। तर एउटा आवाज झ्यालबाट आयो, सानो खिड्की हुन्छ नि, त्यो झ्यालबाट तर्साउने गरी मलाई आवाज आयो। म त एकोहोरो भइसकेको थिएँ, अनि एकदम म केही सोचेको थिइनँ, मेरो दिमाग एउटै भइसकेको थियो प्रियजनहरू। अब यो बाँधिसकेको थिएँ मैले। अनि त्यसपछि आएर मैले त्यो उसलाई फ्याँक्न मात्रै बाँकी थियो। त्यो बेलामा त हिन्दू नै थिएँ प्रियजनहरू। अनि एउटा त्यहाँ खिड्की थियो, त्यसमा त्यो आँखी झ्याल भन्छ, अहिले चाहिँ त्यो आँखी झ्यालहरू बनाउँदैन, यसमा पनि यहाँ एउटा सानो आँखी झ्याल रहेछ। अनि यस्तो आँखी झ्याल थियो, त्यसमा चाहिँ यहाँ त सिसा लगाएर छ, त्यहाँ म बसेको ठाउँमा त सिसा लगाएको थिएन। अनि एउटा सानो ग्रिल चाहिँ लगाएको थियो, तर चाहिँ आवाज चाहिँ आउने जाने गर्थ्यो। त्यहाँबाट ठुलो स्वर करायो, अनि त्यसमा ओए पख के गरेको भनेर ठुलो स्वर तर्साउने गरी करायो। अनि त्यसमा म झसङ्ग भएँ। अनि त्यसमा म अलिक मेरो दिमाग जुन एकोहोरो भइसकेको थियो, अनि त्यो एकोहोरो दिमाग फनक्क फर्किएपछि अनि त्यसपछि हँ को करायो भनेर बाहिर गएर पो हेर्नु पर्यो, कसले दिएको भनेर बाहिर गएर हेर्नु पर्यो भन्दाखेरि अनि घाँटीमा खोलेँ अरे, त्यो डोरी खोलेर बाहिर गएर हेर्दा कोही पनि छैन। केटा मान्छेको आवाज सुनेको थिएँ, कोही पनि छैन प्रियजनहरू। अनि त्यत्तिकै को को होला भन्दा भन्दै अनि त्यसमा मेरो मन चेन्ज भयो। अनि को होला यो, कता होला, कता गयो होला, घरभरि छैन। अनि यसरी हुँदा हुँदै प्रियजनहरू, अनि पछि मैले विचार गरेँ कि मैले चाहिँ त्यो गरेको भएदेखि मेरो इहलीला समाप्त हुन्थ्यो, अब मैले एउटा जीवन अर्को पाएको जस्तै भयो नि होइन, खुसी। अनि पछि आएर प्रभुलाई पाइसकेपछि अहिले म त्यो सोच्दछु कि प्रभु त्यस्तो दिन जुन आएको थियो, प्रभुलाई पाइसकेपछिको दिन अहिले एकदम शान्ति आनन्दपूर्ण छ प्रियजनहरू। अहिले म विचार गर्दछु यो संसार चाहे जहाँसुकै जाओस् मलाई मतलब छैन, म प्रभु येशूसँग हुनेछु, शान्ति हुनेछ भनेर म विचार गर्दछु प्रियजनहरू। त्यस्तै गरिकन तपाईँहरूले पनि विचार गर्नुहोस्, यी माल्टामा पुगिसकेका मानिसहरूले के सोचेका होला त उनीहरूको मनमा भन्दाखेरि म मरिसकेको थिएँ, मरि नै सकेको थिएँ, अब मैले जीवन अर्को पाएँ भनेर उनीहरू खुसियाली भएका थिए प्रियजनहरू। त्यसरी तिनीहरू बसेका थिए। त्यसमाथि पनि के पाएका छन् त भन्दाखेरि आराम पाएका छन्, सुविस्ता पाएका छन्, आदर पाएका छन्, अनि सत्कार पाएका छन्। अब त्यो पब्लियस भनेको चाहिँ मान्छे त्यहाँ चाहिँ के भने, पब्लियस भनेको चाहिँ त्यहाँ एउटा अधिकारी मान्छे हो, धनी मान्छे हो, अनि राम्रोसँगले आदर सत्कार, खानेकुरा सबै कुराहरू पाएका छन्, केही असुविधा छैन। अनि त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले फेरि दुःखपछि सुखमा परमेश्वरले लानुभएको कुराहरू हामी पाउँदछौँ। माल्टामा असाधारण घटनाले, माल्टामा भएको असाधारण जुन घटना छ त्यो घटनाको कारणले गर्दा पावललाई फरक अनुभूति भएको हुनुपर्छ होइन। हामीलाई पनि त्यो महसुस हुनसक्छ, फरकै भएको हुनसक्छ उसको दिमाग, वाह प्रेज the lord, कसरी परमेश्वरले हामीलाई सबका सबलाई जोगाउनु भयो भनेर पावलले त भन्न सक्छ नि, किनभने बाटाभरि परमेश्वरले पावलसँग बोल्दै हुनुहुन्थ्यो, धन्दा नमान भनेर भन्दै हुनुहुन्थ्यो। अनि यो त सबै श्रेय त पावललाई त थाहा छ नि परमेश्वरको काम हो भनेर। अनि परमेश्वरलाई उसले धन्यवाद दिइरहेको हुनसक्छ, आनन्द महसुस भएको हुनसक्छ, झन् उसले परमेश्वरको धेरै प्रार्थना गरेको हुन सक्छ। उनी पहिले नै सर्पको आक्रमणबाट बचेका थिए, जस्तो प्रेरितको 28:3-6 सम्म हामीले योभन्दा अगाडिको होला, यस आक्रमणबाट उनी बचेका थिए। कति खुसियाली होइन। अब उनी टापुका प्रमुखलाई भेटेछन् उनीहरूले। त्यो टापुकै प्रमुख रहेछ कि त्यो पब्लियस भन्ने मान्छे चाहिँ यहाँ भनिएको छ। त्यो भनेको के भने मुख्य मानिस भनिएको छ, टापुकै मुख्य मानिस भनिएको छ। यसको मतलब सायद टापुकै मुख्य मानिस भनेपछि अहिलेको हिसाबले हेर्ने भने प्रधानमन्त्री जस्तो मानिस होला कि राष्ट्रपति जस्तो मानिस होला कि, तर चाहिँ के भने धनी न धनी रहेछ। 276 मानिसलाई खुवाइपी हेर्नुहोस्, त्यहाँबाट चाहिँ उसले चाहिँ खुसी बनाएर राखेको छ प्रियजनहरू। सम्भवतः ऊ चाहिँ आधिकारिक उपाधि भएको कुदिएको चित्रहरूमा पनि पब्लियस भनेर नाम चाहिँ पाइने रहेछ। अहिले पनि यहाँ त्यहाँ चाहिँ माल्टाहरूमा गएको नेपाली साथीहरूले त्यो एरियामा गएर हेर्नुहोस्, पब्लियस भन्ने मानिसको बारेमा खोज्नुहोस्, अनि त्यो पब्लियस भन्ने मानिसको बारेमा चाहिँ ढुङ्गाहरूमा कुदिएको छ। अब अथवा त्यो त पुरानो भइसकेको हुनाले गर्दाखेरि त्यो चाहिँ सङ्ग्रहालयहरूमा, म्युजियमहरूमा पाउन सकिन्छ होइन, अनि अहिले पनि पाउँछ भनेर चाहिँ भनिएको छ। त्यो पब्लियस नाम गरेको आधिकारिक अथवा शक्तिशाली मानिस त्यहाँ रहेछ, उसले त्यहाँ चाहिँ स्वागत गर्ने मानिस रहेछ। त्यसको बारेमा प्रिय माल्टाका वासीहरू चाहिँ फोनेसियन हुन् भन्ने कुराहरू पनि छ। माल्टाका वासीहरूको जात चाहिँ फोनेसियन हो, फोनेसियन। अनि त्यस्ता व्यक्तिहरूको लागि चाहिँ के भने ग्रिक र रोमीहरूले चाहिँ हेप्दा रहेछन्। माल्टाका मानिसहरूलाई ग्रिक र हिब्रूहरूले चाहिँ हेप्दा रहेछन्। किन त भन्दाखेरि उनीहरूको भाषा चाहिँ कठोर रहेछ। कठोर भनेको अलिकति तिखो पाराले बोल्ने रहेछन्, तिखो पाराले बोल्ने रहेछन्। अनि त्यसपछि ग्रिक र रोमीहरूको भाषा चाहिँ अलि नरम पाराको, तर माल्टावासीहरूको चाहिँ भाषा तिखो पाराको भए तापनि उनीहरूले चाहिँ के भनेदेखि स्वागत चाहिँ गर्दा रहेछन्। र रोमी र ग्रिकहरूले चाहिँ फोनेसियनहरूलाई अथवा माल्टावासीहरूलाई असभ्य जाति भनेर वर्गीकृत गरेका रहेछन्। यी असभ्य जाति हुन् भनेर चाहिँ भन्दा रहेछन् प्रियजनहरू। त असभ्य भए तापनि उनीहरूको हृदय चाहिँ एकदम धनी रहेछ भन्ने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसै कारण हामी कतिपय मान्छेहरू अलि लिखित के भन्छ अनपढ मानिसहरू हुन्छन् नि, उनीहरू पनि कति धेरै ठुलो हृदय भएका हुन्छन् होइन, कति ठुलो हृदय भएका हुन्छन्। यहाँ उनीहरूलाई असभ्य मानिस भनेर भनिएको छ, तर उनीहरू कति ठुलो हृदय भएका रहेछन्। तर कतिपय चाहिँ अब तपाईँले हेर्नुहोस्, कप्तानहरूलाई हेर्नुहोस्, त्यहाँ चालकहरूलाई हेर्नुहोस्, तपाईँले हेर्दाखेरि चाहिँ त्यहाँ के भनेदेखि कति उनीहरू पढे लेखेका मान्छे छन्, पावर भएका मानिसहरू छन्, तर उनीहरूको हृदयमा स्वागत गर्ने अनि त्यो किसिमको ठुलो हृदय नभएको के। त्यसैले गर्दाखेरि स्वागत योग्य हृदय चाहिँ परमेश्वरलाई के भनेदेखि एकदम स्वीकार योग्य हुँदछ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले यहाँनिर हेर्दछौँ कि कठोर भाषाले भनेर उनीहरूले यसरी हेपेका कुराहरू हामी पाउँदछौँ। जब पावलले सर्पको सामना गरे, फेरि पनि स्थानीयहरूले सोचेका थिए कि उनीहरू त देवताहरूबाट दण्ड पाउने मानिस हुन् भनेर। अनि तर चाहिँ के भनेदेखि पछि त होइन रहेछ भन्ने सोचे। अब मानिसहरूमाथिको परोपकारी प्रतिक्रिया र प्रमुख मानिसले देखाएको जुन सम्मानले गर्दाखेरि असभ्य, दयालु र स्वागतयोग्य हुन सक्छन् भनेर पनि प्रमाणित गर्दछ प्रियजनहरू। असभ्य र के भनेदेखि असभ्य मानिस पनि स्वागत योग्य हुँदछ भनेर चाहिँ के भन्छ यो वचनले देखाउँदछ प्रियजनहरू। त्यस्तै गरेर हामी हेर्छौँ मत्तीको 10:40-41 यसरी लेखिएको छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ र मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्छ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ प्रियजनहरू। प्रियजनहरू, यहाँनिर के भनिएको छ भनेदेखि प्रियजनहरू, जुन ग्रहण गर्ने सम्बन्धमा हामीहरूले परमेश्वरलाई जब खुसी पार्न चाहन्छौँ भने, इनाम प्राप्त गर्न चाहन्छौँ भने, यहाँ एउटा की पोइन्ट दिएको छ, यहाँ एउटा आइडिया दिएको छ, फर्मुला दिएको छ। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ भनिएको छ, तिमीहरूले ग्रहण गर्ने तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ। अथवा के भने पावल जस्तो मानिस जो परमेश्वरमा विश्वास गरेको छ, त्यो मानिसलाई ग्रहण गर्ने, त्यो मानिसलाई स्वागत गर्ने मान्छेले परमेश्वरलाई नै स्वागत गर्छ। अब इनाम चाहिँ के पाउँछ त भन्दा मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गरेको कारणले गर्दा अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्ने अथवा स्वागत गर्नेले अगमवक्ताले पाउने इनाम पाउनेछ, त्यो अगमवक्ता नभए तापनि। धर्मी जनलाई धर्मी जनै मानेर ग्रहण गर्ने स्वागत गर्ने मान्छेलाई धर्मी नभए तापनि धर्मी जनले पाउने इनाम पाउनेछ प्रियजनहरू। हेर्नुहोस् त कति पावरफुल दिएको छ यहाँ यो वचन भनेदेखि तपाईँले। त्यसै कारण हामीले पास्टरहरूलाई हामीहरूले ग्रहण गर्छौँ, स्वागत गर्छौँ। त्यो चाहिँ के हो त भन्दा जो पास्टरहरू धर्मी हुनुहुन्छ, जो पास्टरहरू वचनमा चाहिँ के भने अलिकति प्रचार गर्ने, परमेश्वरमा अलिक समर्पित हुने त्यस्तो व्यक्तिहरू, अगमवक्ताहरू अनि त्यस्तै परमेश्वरका दास दासीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले जब ग्रहण गर्छौँ, जब उहाँहरूलाई हामी स्वागत गर्छौँ, यसको मतलब के पाउँछौँ त हामीले भन्दाखेरि त्यो धर्मी मानिसले पाउने इनाम जुन छ त्यो इनाम उसले पनि पाउँछ, त्यो उसलाई स्वागत गर्नेले पनि पाउँछ। अगमवक्तालाई स्वागत गर्नेले अगमवक्ताले पनि पाउँछ इनाम परमेश्वरबाट। त्यस्तै गरिकन अनि स्वागत गर्नेले पनि इनाम पाउँछ, अगमवक्ता नभए तापनि अगमवक्ता बराबरको इनाम पाउँछ प्रियजनहरू। त्यसकारण यो उत्साहित के प्रियजनहरू, उत्साहित। आज त्यही भएर चाहिँ नि हामीले एकले अर्कालाई ग्रहण गर्नु पर्दछ, एकले अर्कालाई उत्साह दिनु पर्दछ, एकले अर्कालाई के गर्नु पर्दछ त भन्दाखेरि स्वागत गर्नु पर्दछ। त्यही कारण तपाईँहरूले कति स्वागत गर्नुहुन्छ नि होइन, हामी तपाईँहरूकोमा आउँदा पनि कति स्वागत पाउँछौँ हामीहरू। हामी के दिन्छौँ त? केही त दिँदैनौँ। हामी मात्र हात उचालेर भन्छौँ God bless you, God bless you, God bless you. त्यो हाम्रो मुखले दिएर दिने होइन, हाम्रो उचालेको हातले दिने होइन, त्यो त तपाईँहरूको कार्यले तपाईँहरूलाई परमेश्वरले दिनुहुने कुरा हो प्रियजनहरू हो। त्यसले गर्दाखेरि यहाँ पनि यही कुरा भनिएको छ कि त्यहाँ माल्टाका मानिसहरूले यो किसिमको वचन त उनीहरूलाई थाहा थिएन, तर तिनीहरूले त्यो वचन फिट हुने किसिमको काम गरेको कुराहरू हामी पाउँदछौँ र हामी पनि त्यसरी चाहिँ अभ्यास गर्नुपर्छ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टमा भनिएको छ माल्टाका प्रमुख नागरिकले के गरे, यात्रीहरूलाई स्वागत गरेको कुराहरू हामी पाउँदछौँ। अनि हामी पनि अहिले यात्रामा छौँ प्रियजनहरू, हामीलाई पनि स्वागत गरिएको छ, यता पनि स्वागत, यहाँ पनि यो होटलमा राम्रो कोठामा राखिएको छ प्रियजनहरू। अनि त्यसपछि आएर जसले चाहिँ के भनेदेखि हामीलाई निम्ता गर्नुभएको छ उहाँले हामीलाई गाडीमा तेल पनि हालिदिनु भएको छ प्रियजनहरू। अनि कति तेल लागेको छ भन्दाखेरि यति यति लाग्दो रहेछ हो भन्दा ए ल जाने आउने भाडाको तेल हालिदिन्छु भन्ने कुराहरू त्यो पनि गरेको छ। यो एकले अर्कालाई स्वागत गर्ने कुरा हो प्रियजनहरू, ग्रहण गर्ने कुरा हो प्रियजनहरू। अनि अब यहाँबाट हामी यात्रा गर्छौँ, अर्को ठाउँमा जान्छौँ, त्यहाँ पनि पास्टर बुवाले एकदमै ग्रहण गरेर स्वागत गरिरहनु भएको छ। आउनुहोस् है, आज बिहान खाना पकाइराखेको हुन्छु, आउनुहोस् ल, फलानु ठाउँमा चोकमा आउनुहोस्, म लिन आउँछु भन्नुभएको छ। त्यसपछि फेरि हामी भोलिका दिनमा जान्छौँ, हाम्रो हन्नाको बुवाको घरमा हामी जाने हाम्रो योजना छ। त्यहाँ पनि भोलि हामी शुक्रबार त्यहाँ जान्छौँ र चङ्गाईको कार्यक्रम गर्छौँ, शनिबार पनि त्यहाँ चङ्गाईको कार्यक्रम गर्छौँ, अनि हामी शनिबार बेलुका मात्रै आइपुग्छौँ। अब हाम्रो यात्रा पनि अहिले कस्तो भइरहेछ त भन्दाखेरि स्वागत योग्य आशिषमय भइरहेको छ प्रियजनहरू। मानिसहरूले हामीलाई आउनु आउनु भनिरहेछन्, हामी के हो र आउनु भन्नलाई प्रियजनहरू? त्यहाँनिर माल्टामा पावल को हो र आउनु भन्नलाई, स्वागत गर्नलाई? तर प्रियजनहरू, परमेश्वरले कसरी चलाउनुहुन्छ त मानिसलाई, विश्वासी होस् अविश्वासी होस्, परमेश्वरले चलाउन थालिसकेपछि कोही कसैलाई कोही नचल्दिन भएर सुख पाउँछ? पाउँदैन प्रियजनहरू। त्यस कारणले गर्दा आज हामी पनि प्रभुले गर्दाखेरि यति यसरी चलाउनु भएको छ परमेश्वरले। म बेला बेला छक्क पर्छु कि जता गए पनि ओहो नचिनेको मान्छे पनि हाम्रो त पहिल्यैदेखि चिनेको मान्छे जस्तो व्यवहार गर्छन्, माया गर्छन् प्रियजनहरू। अनि यस्तो संसारमा रहन्जेल यस्तो माया पाउनलाई के हामी संसारमा फर्किन्छौँ त? फर्किँदैनौँ नि। यही परमेश्वरको वचन बोल्ने, अनि हिजो पनि परमेश्वरको वचन बोल्ने मौका पाएँ। अनि त्यसपछि हामीले ब्लड डोनेसन पनि गरेका छौँ। अनि मैले ब्लड डोनेसन गरेँ, गुरुआमाले ब्लड डोनेसन गरेको छ, स्यारोनले ब्लड डोनेसन गर्नु भनेको उसको चाहिँ प्रेसर डाउन भएको रहेछ र वेट पनि पुगेन छ, उसको चाहिँ लिएन। हामी दुवैजनाले ब्लड डोनेसन गरेका छौँ प्रियजनहरू। अनि ब्लड डोनेसन गरेका छौँ, सुसमाचार सुनाउने मौका पाएका छौँ। यति आनन्दको महसुस भएको छ नि प्रियजनहरू, यति आनन्द। त्यो बयान गरेर अहिले मैले भनेको जुन बयान छ त्यो भनेर साध्य नै छैन प्रियजनहरू। अनि यसरी हामीले ब्लड डोनेसन गर्ने। अनि त्योभन्दा अघिल्लो दिन हामी यहाँ आएकै दिन चाहिँ के त भन्दाखेरि के थियो अरे, पानी जाँच्ने कामहरू थियो। अनि मानिसहरूलाई के भन्छ सम्मान ज्याकेट दिने, डिसेबलहरूलाई अथवा आँखामा समस्या हुनेहरूलाई ज्याकेट दिने प्रोग्रामहरू थियो। अनि त्यसमा पनि हामी सहभागी हुन पायौँ, प्रार्थना गर्न पायौँ। अनि यसले गर्दा त हामी त के भनेदेखि त्यहाँदेखि यहाँसम्म आएको त फेरि आउने भाडा पनि पायौँ, जाने भाडा पनि पायौँ र कारमा तेल हालिदिएको प्रियजनहरू। अनि त्यस्तो त अब कति आशिषमय हेर्नुहोस् न। अब आनन्दले हामी आउँदछौँ। बिचबिचमा हामीले अब उताबाट आउँदा चाहिँ लानमा हामी बसेका थियौँ होटलमा, अनि अब फर्किँदा चाहिँ हामीहरू के गर्नेछौँ, अब अहिले बिहान गएर हामी इटरीमा हामी एकजना पास्टरज्यूकोमा जानेछौँ, त्यहीँ बस्नेछौँ, भलाकुसारी गर्नेछौँ। अनि त्यसपछि आएर फेरि भोलितिर उता शुक्रबार हामी हन्ना नानीकोमा हामी जानेको, बुवालाई भेट्नलाई जानेछौँ। अनि त्यहाँ चर्चमा जानेछौँ, चङ्गाइको प्रार्थना वरिपरि गाउँको वरिपरि घुमेर प्रार्थना गर्नुपर्छ भनेर त्यस्तो भिजन परमेश्वरले देखाउनु भएको छ। अनि वरिपरि घुमेर प्रार्थना गर्नेछौँ गाउँलाई चाहिँ दुष्टले गर्दाखेरि। अनि त्यो हन्नालाई पनि यही गाउँको दुष्टले दुःख दिएको रहेछ भनेर हामीलाई त्यो महसुस पहिला नै भएको थियो, त्यहाँ आएर पनि भएको छ। र उहाँको बुवालाई भनेका छौँ, आमालाई भनेका छौँ, हामी घुमेर प्रार्थना गर्ने ल, अनि अरू मानिसलाई पनि चङ्गाइको प्रार्थना गर्ने। अनि यो किसिमले चाहिँ हामी त्यहाँबाट गर्दै गर्दै अनि त्यसपछि फेरि पनि यहाँहरूको माझमा सेवा दिनको लागि हामी आइपुग्नेछौँ। हुन्छ, यसरी हामीलाई परमेश्वरले माल्टामा कसरी परमेश्वरले चलाउनु भयो त्यो मानिसहरूलाई, त्यस्तै गरिकन हामीहरूलाई पनि अनवरत रूपमा, नियमित रूपमा, कन्टिन्यूमा परमेश्वरले नन स्टप प्रियजनहरूमा चलाउनु भएको छ। प्रियजनहरू, तपाईँलाई याद छ होला, झापामा हाम्रा मानिसहरू चोकै पछि छन्। हाम्रा कोशी कटेपछि काँकरभिट्टासम्म, इलामसम्म हाम्रा मान्छेहरू चोकै पछि छन् प्रियजनहरू। तर हामीले यसपालिको भिजिटमा हाम्रो मानिसहरूलाई, हिजो मेरो दाजुले फोन गर्दै हुनुहुन्थ्यो, मैले भनिनँ म यहाँ दमकमा छु भनेर। अनि त्यसपछि भनेको भएदेखि गाली गर्नुहुन्थ्यो होला, तँलाई यहाँ नआउने भनेर भन्नुहुन्थ्यो होला, मैले भनिनँ। अनि प्रभुले क्षमा दिनुभएको होस्। मेरो दाजु 80 वर्षको हुनुहुन्छ। अनि के गर्छस् हौ भाउ भन्दै हुनुहुन्थ्यो, कहाँ कहाँ छस् त सोध्नु भएन, धन्नले सोध्नुहुन्छ कि भन्ने पिर भइरहेको थियो, धन्नले कहाँ छस् अहिले भन्नु भएन, मैले दमकमा छु भनेको भएदेखि त्यहाँ नगइकन सुखै हुने थिएन, त्यसले गर्दा सोध्नु भएन। प्रभुलाई धन्यवाद धन्यवाद भने। अनि त्यसपछि आएर हामी चाहिँ यसो गऱ्यौँ। तर पनि प्रियजन, जुन होटलमा हामी बस्यौँ नि, कार्यक्रम गऱ्यौँ नि, त्यो त आफ्नै भाइको होटल रहेछ, मेरो आफ्नै काका बडाबाबुको छोराको चाहिँ होटल रहेछ। चिनजान गर्दै गर्दा त ब्लड डोनेसन गराउनको लागि आउने हाकिम हुनुहुँदो रहेछ आफ्नै भाइ। प्रियजनहरू आफ्नै भाइको घरमा होटलमा लिएको रहेछ त्यो प्रोग्राम प्रियजनहरू। अनि यस्तो आशिषमय भयो। अनि त्यसरी चाहिँ हामी अब ठुलो हृदयले आनन्दित भएर हामी फर्किँदैछौँ। त्यस्तै माल्टावासीहरूले पनि त्यहाँ चाहिँ पावलहरूलाई एकदम सत्कार गरे, एकदम आरामसँग राखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। दोस्रो पोइन्टमा हामी हेरौँ, दोस्रो पोइन्टले भन्छ धेरैजनाले पावलद्वारा चङ्गाई पाएका। प्रियजनहरू, अब यसमा हामी हेर्दैछौँ कि माल्टाका प्रमुख नागरिक पब्लियसका बुवा चाहिँ के भएको थियो त भन्दा ज्वरो र झाडा पखालाबाट बिरामी परेका थिए। कसै कसैलाई लाग्छ कि यो माल्टा ज्वरो आउने स्थान हो भनेर चिनिने सहर हो, किनभने अब समुद्रको वरिपरि छ, होचो सहर छ। अनि जुन चाहिँ के भने त्यहाँ चाहिँ बाख्राको धेरै दुध खाँदा रहेछन्, अनि बाख्राको दुध खाँदा रहेछन्, बाख्राको दुधमा चाहिँ के भने त्यो ठाउँमा प्रायः नउमालेको, धेरै नउमालिकन खाँदा रहेछन्। अनि त्यसरी खाँदाखेरि चाहिँ त्यसमा बाख्राको दुधमा चाहिँ पाउने सूक्ष्म जीवाणु हुन्छ, त्यो सूक्ष्म जीवाणु आउने रहेछ, जसको कारणले चाहिँ सामान्यतया लगभग ज्वरो आउने रहेछ, आउँ पनि पर्ने रहेछ मान्छेलाई भन्ने कुराहरू यहाँ एउटा रिसर्चबाट मैले पत्ता लगाएको छु। अनि यसका लक्षणहरू सामान्यतया चाहिँ लगभग 4 महिनासम्म हुने रहेछ के, पेट दुख्ने, आउँ पर्ने, ज्वरो आउने, त्यो चाहिँ भइरहने। तर पनि आधिकारिक प्रमाण भन्ने खोजीकै विषय भएको छ है प्रियजनहरू। अनि यो चाहिँ एक दुईवटा सोर्सले यो कुरा बताउँछ, तर चाहिँ यसलाई पक्का हो कि होइन भनेर भन्न चाहिँ अझै पनि सकिएको छैन। तर यस्तो चाहिँ हुँदो रहेछ भन्ने कुराहरू चाहिँ कुनै कुनै सोर्सले बताउँदछ। जे भए तापनि पावल उनीहरूकामा गए, ती ठुलो मानिसकामा गएर त्यहाँ चाहिँ के भने उनको बुवा चाहिँ ज्वरोले पनि थलिएका थिए, आउले पनि थलिएका थिए। पावल त्यहाँ गएर प्रार्थना गरे। जब उनले उनीमाथि आफ्नो हात राखेर उनमाथि प्रार्थना गरे, तिनी त निको भए प्रियजनहरू। अनि निको भइगए, किनकि पावल त परमेश्वरद्वारा चलाएका मानिस थिए। यो मानिसलाई त निको पार्नु हो परमेश्वरले। मानिसहरू त छक्कै परे, त्यहाँ त त्यस्तो घटना त कहिले पनि नघटेको। मानिसले हात राखेर निको होइजा भनेर भन्दाखेरि त्यो निको हुने कस्तो अचम्म प्रकारको सूत्र होला। मानिसहरू छक्कै परे, छक्कै परे। अनि त्यो चाहिँ पावलको, यो चाहिँ पावलको इच्छा र गतिविधिबाट भएको भनेर कतिजना मान्छेले भन्छन्, तर परमेश्वरको काम हो नि त त्यो, होइन? परमेश्वरले पावलद्वारा गर्नुभयो। तर कतिपयले यसो पनि भन्छन् है, त्यो हुन पनि सक्छ है, पावलले प्रार्थना गरिदियो, पावलसँग लुका भन्ने डाक्टर पनि थिए, डाक्टरले पनि केही जडीबुटी बताइदिए, खान दिए, अनि त्यसले गर्दा पनि हुन सक्छ। त्यसै गरी जब हामी परमेश्वरको काम र सेवा, त्यहाँनिर दुईटा के छ, सेवा पनि छ, परमेश्वरको काम पनि छ। प्रियजनहरू, हामीले यहाँ हिजो पनि केही कुरा भन्दै थिएँ, सेवा पनि गर्नुपर्छ, परमेश्वरको काम परमेश्वरले त्यसमाथि थपिदिनुहुन्छ भनेर भन्दै थिएँ म वचन प्रचारमा। गलातीको कतिवटा प्रचार गरेको थिएँ भन्दा 6:9 म प्रचार गर्दै थिएँ। प्रियजनहरू, अरे कता भएको छैन, कता हो थाहा छैन, तर पछि तपाईँले छ भने तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। तब हामी पनि त्यही विचार गर्दैछौँ कि परमेश्वर क्रियाशील हुनुहुन्छ हाम्रो जीवनमा। विशेष गरेर प्रियजनहरू, म चाहिँ अरूको जीवनमा हो कि होइन थाहा पाउन सक्दिनँ होला, तर मेरो जीवनमा, मेरो हृदयमा चाहिँ परमेश्वर बोलिरहनु भएको, राति सपना पनि बोलिरहनु, म परमेश्वरसँग कुरा गरिरहेको जस्तो फिल हुन्छ। पहिला पहिला कस्तो नराम्रो नराम्रो सपना देख्थेँ, आजकल चाहिँ जतिसुकै नराम्रो कुराहरू सुने तापनि अनि त्यो कुराहरू फिल्टर भएर सपना पनि राम्रो राम्रो कुराहरू सुनिराखेको, बुझिराखेको अनि म अनुभव गरिराखेको हुन्छु प्रियजनहरू। यसरी चाहिँ पावलले पनि प्रियजनहरू त्यहाँ परमेश्वरको उपस्थितिमा, परमेश्वरसँगको समर्पणतामा त्यहाँ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ उसले चाहिँ गरिराखेको कुरा पाउँदछौँ प्रियजनहरू। जब हामी त्यसरी परमेश्वरको सेवा गर्छौँ नि, परमेश्वर हामीसँग क्रियाशील हुनुहुन्छ, हामीलाई प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ स्पष्ट हुँदछ प्रियजनहरू। परमेश्वरले पावलद्वारा माल्टामा एकजना प्रमुखको बुवालाई मात्र निको पार्नु भएन, बरु टापुमा यो कुरा सुनेर रोग लागेका मानिसहरू जति जम्मै त्यहाँ लाइन लागेर आयो। अब हेर्नुहोस्, जति लाइन लागेर अब के चाहियो त्यहाँ भन्दा प्रियजनहरू, मर्कुसको 3:14-15 तपाईँले हेर्नुभयो भने तिमीलाई भूतहरू धपाउने, रोगहरू निको पार्ने अधिकार दिएको छु भनेको छ। अनि त्यो अधिकारले त कत्रो त्यहाँ लाइनै लागेन त प्रियजन। एकछिन अगाडि चाहिँ ज्यानमारा भन्थे, त्यसपछि देउता भन्छ, अहिले त के भन्न लाग्यो, अब त्यहाँ लाइन लागेर पुरै मान्छे निको हुन लाग्यो प्रियजनहरू। पावलले गरेको काम चाँडै नै अरू धेरै ठाउँमा फैलियो। त्यहाँ निको भएको भन्ने शब्दलाई कसै कसैले चमत्कारी तरिकाले निको भएको होइन, लुकाले पनि त्यहाँ डाक्टरले उपचार गरेको हो। जस्तो लुका चाहिँ कलसी 4:14 अनुसार लुका चाहिँ एउटा चिकित्सक थियो भन्ने कुराहरू हामी पाउँछौँ। त्यसरी भएको हो भनेर कतिपय मानिसले भन्छन् माल्टामा। त्यसरी चिकित्सा मिसनरको रूपमा पनि सेवा पुगेको कुराहरू पाउँदछौँ प्रियजन। डाक्टरले पनि गरे, तर त्यो के भने परमेश्वरमा के भनेदेखि पावलले पनि गरेर परमेश्वरले त्यसलाई सबैलाई निको चाहिँ पारिदिनु भएको हुनसक्छ प्रियजनहरू। तर पनि पावलको अगुवाईमा चङ्गाईको कार्यक्रम भएको यहाँ वचनमा लुकाको कुरा गरेको छैन, तर लुका साथमै छ। अनि किनभने ऊ त्यहाँ हामी हाम्रो भनेको छ। अनि त्यसपछि आएर तर चङ्गाई चाहिँ पावलको अगुवाईमा भएको कुरा देखिन्छ। त्यसकारण त्यो पावलले को अगुवाईमा भएको चङ्गाई चाहिँ के भने परमेश्वरकै हातै थियो ती मानिसहरूलाई चङ्गाई गर्नेमा भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ प्रियजनहरू। वचनले के भन्छ भने याकूब 5:14-16 भन्छ, के तिमीहरूमध्ये कोही बिमारी छ? यस्तो मण्डलीमा एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरोस्, त्यसपछि त्यसको निम्ति प्रार्थना गरून्। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनुहुनेछ, क्षमा हुनेछ। त्यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, त्यही भएर निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर भनिएको छ प्रियजनहरू। त्यसकारण प्रियजनहरू हेर्नुहोस् है, अब त्यहाँ धर्मी मानिस र धर्मी मानिसको प्रार्थना शक्तिशाली हुन्छ भनेको मतलब त्यो धर्मी मानिस कोही प्रार्थना भन्न खोजेको होइन कि धर्मी मानिसद्वारा परमेश्वरले आफू क्रियाशील हुनुहुन्छ भनेको। त्यसकारण धर्मी मानिस तपाईँले कहीँ गएर प्रार्थना गर्दाखेरि त्यो चङ्गाई भयो भने ए मैले चङ्गाई गरेँ भन्नु नभन्नुहोस्, तर चाहिँ तपाईँलाई परमेश्वरले ट्रस्ट गर्नुभयो, तपाईँलाई परमेश्वरले ए यसलाई योद्वारा म काम गर्छु भनेर तपाईँद्वारा काम गरेर परमेश्वरले निको पारेको। कस्तोद्वारा मान्छेले गर्नुहुन्छ? धर्मीद्वारा प्रियजनहरू। जो मान्छे धर्मी छैन नि उसले चाहिँ के भनेदेखि चङ्गाईमा उसले गरेको हुँदै हुँदैन प्रियजनहरू, हुँदै हुँदैन। हिजो जब बेलुकाको प्रोग्राम सकियो, सकिसकेपछि अनि त्यसपछि आएर एकजना पास्टरज्यूले भन्नुभयो, मभन्दा पनि 10 वर्ष जेठो हुनुहुन्छ उहाँ, पास्टरज्यू हुनुहुन्छ, रेभरेन्ड हुनुहुन्छ, चर्च पनि देखाउनु भयो। अनि उहाँले भन्नुभयो, पास्टरज्यू हजुरलाई म घरमा लाने एकदम अगुवाई भइराखेको छ, जाउँ न। अनि मैले भने अरू पनि साथीहरूलाई जाउँ जाउँ ल जाउँ उहाँको घरमा जाउँ भने मैले। उहाँले चाहिँ के भन्नुभयो, अरूलाई इसारा गरेर भन्नुभएको रहेछ, होइन होइन उहाँलाई मात्रै लान्छु भन्नुभएको रहेछ। अनि त्यसपछि उनीहरूले भने होइन, जाँदै गर्नु। अनि म गएँ उहाँसँग, मोटरसाइकल रहेछ, मोटरसाइकलमा लिएर जानुभयो, नजिकै घर रहेछ। अनि त्यहाँ घरमा पसेपछि अनि कोठा रहेछ, कोठामा पसेँ, पसिसकेपछि अनि चिया ल्याउनु भयो। चिया त मैले अब त्यति चिया खाएको त थिइनँ, तर चिया ल चियाको लागि पनि हाम्रो लागि पनि प्रार्थना गरौँ न त भनेर जब प्रार्थना गर्न लागेको थिएँ, त्यहाँ त के भने परमेश्वरको आत्मा त्यो घरभरि बसेको रहेछ प्रियजन। म जब प्रार्थना गर्ने बित्तिकै त्यो यस्तो फिल भयो कि यस्तो भर्नु भयो कि, अनि त्यसै परमेश्वरको आत्मा त्यो घरभरि। तर चाहिँ भिजन मलाई के दिनुभयो भने त मेरो आत्मा यो घर, आत्माले यो घरलाई चट्प छोपेर राखेको छ, तर पहिला यिनीहरू के भन्छ उपवास बसेर मेरो आराधना गर्थे, अहिले उपवास पनि बस्दैनन्, मेरो आराधना गर्दैनन् भनेर परमेश्वरको आत्माले मेरो चाहिँ हृदयमा भनेको मैले महसुस गरेँ प्रियजनहरू। अनि मैले भने कि परमेश्वरले तपाईँहरूले पहिला उपवास पनि बस्नुहुन्थ्यो रहेछ, तपाईँले अनि त्यसपछि आएर परमेश्वरको आराधना गर्नुहुँदो रहेछ यो घरमा, अहिले चाहिँ उपवास केही छैन। अनि त्यसपछि आएर काममा मात्रै व्यस्त, चर्चमा व्यस्त, काममा व्यस्त, यता म्यानेजमेन्ट व्यस्त, उता प्रचार व्यस्त, तपाईँहरूको घुँडा टेकेको रहेनछ। परमेश्वरले यो कम्प्लेन छ, परमेश्वरमा अब तपाईँले पश्चाताप गरेर घुँडा टेकेर गर्नु पर्यो भनेर। अनि त्यसपछि मैले भने, अनि त्यसरी प्रार्थना गरेँ, प्रार्थना त्यो परमेश्वर बोल्नुभयो। अनि पछि आमेन भनिसकेपछि नि पास्टर नि आमाले अनि भन्नुहुन्थ्यो, हो त्यो कुरा हामी पहिला गर्थ्यौँ, अहिले गरेकै छैन, सम्झाइदिनु भयो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। परमेश्वरले तपाईँलाई यहाँ ल्याउन अगुवाई गर्नुभयो, यो कुराको लागि म धेरै धेरै परमेश्वरलाई धन्यवाद दिन्छु भनेर भन्नुभयो। प्रियजनहरू, परमेश्वर क्रियाशील हुनुहुन्छ कि क्रियाशील हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, हामीसँग काम गर्नुहुन्छ। त्यसकारण त्यस्तै गरी तपाईँहरूसँग पनि काम गर्नुहुन्छ। जसरी पावलसँग काम गर्नु परमेश्वर, त्यस्तै तपाईँहरूसँग पनि हुनुहुन्छ। त्यसकारण हामीले दोस्रो पोइन्टबाट हामी के विचार गर्न सक्छौँ त भन्दाखेरि धेरैजनाले पावलद्वारा चङ्गाई पाएका, अर्थात् धेरैजनाले एउटा परमेश्वरको दासबाट चङ्गाई पाएका प्रियजनहरू, धेरै मानिसहरूले चङ्गाई पाउनेछन्, तपाईँबाट पनि चङ्गाई पाउनेछन् प्रियजनहरू। तपाईँबाट चङ्गाई परमेश्वर गर्न खोजिरहनु भएको छ। तपाईँ आफूले चङ्गाईको लागि प्रार्थना मेरो लागि गरिदिनुहोस् भनेर भन्दै गर्दा अरूको लागि प्रार्थना पनि एकदमै अभ्यास गर्नुपर्छ प्रियजनहरू। तपाईँसँग प्रार्थना कसैले मागेको छैन, हो ठिक छ, उनीहरूलाई प्रार्थना गरिदिनुहोस् भन्ने बुद्धि आएन, तर त्यो मान्छेको प्रार्थना समस्यालाई बुझेर तपाईँले घुँडा टेकेर उसको लागि प्रार्थना गर्नुहोस्, एकदमै प्रार्थना गर्नुहोस्, भनिरहनु पर्दैन उसलाई प्रियजन। त्यसो गर्यो भने के फाइदा हुन्छ भनेदेखि तपाईँ परमेश्वरमा पूर्ण रूपमा समर्पित हुनुहुन्छ, तपाईँका कुराहरू परमेश्वरले सुन्नुहुन्छ, तपाईँसँग परमेश्वर क्रियाशील हुनुहुन्छ। त्यो मानिसलाई परमेश्वरले चाहनुभयो भने प्रार्थना के भन्छ त्यो उत्तर दिनुहुन्छ, चङ्गाई हुन्छ। अनि चाहनु भएन भने चङ्गाई हुँदैन। तर परमेश्वरले चाहेको दिनमा परमेश्वरले त्यो चङ्गाई गर्नुहुन्छ। प्रार्थना गर्ने काम चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन प्रियजनहरू, हुँदैन। अनि यो कुरा चाहिँ हामीले के भने पावलद्वारा जसरी परमेश्वरले मानिसहरूको चङ्गाई गर्नुभयो त्यस्तै गरी हामीद्वारा पनि गर्नुहुनेछ। त्यस्तै तेस्रो र अन्तिम पोइन्ट तपाईँहरूलाई बताउन चाहन्छु। तेस्रो पोइन्ट छ कि मायाको चिनो। मायाको चिनो प्रियजन, मायाको चिनो भनेको के त भन्दाखेरि जब त्यहाँ मानिसहरूले चङ्गाई गरे, पावलले चङ्गाई गरे, के गर्यो त्यहाँनिर, त्यहाँको कामहरू जुन गरे, यो कामहरूले गर्दा चाहिँ के त भन्दाखेरि त्यहाँका मानिसहरू साह्रै खुसी भएर गरेका हो नि त त्यहाँ, होइन, साह्रै खुसी भए। अनि त्यो आशिषमय पनि भयो। अनि अब तिनीहरू त 276 जना त यात्रीहरू नै थिए, माल्टामा गएका त होइनन्, हावा नै उडाउँदै त्यहाँ माल्टामा लगेको थियो। तर चाहिँ अब उनीहरू जाने त रोममा हो, इटलीमा हो प्रियजनहरू। अब हुँदाहुँदै कति दिनसम्म बसे स्पष्ट छैन, तर जति दिनसम्म बसे आनन्द शान्तिसँग बसे। अब हिँड्ने दिन त आयो फेरि यात्रा, जस्तो अहिले हामी यहाँ हिँड्नको लागि तम तयार हुँदैछ, यहाँ झोलाहरू टकटुक पारेर भइरहेछ, म यहाँ बोलिरहेको छु, यहाँ उनीहरू चाहिँ झापचुप पारेर चाहिँ झोलामा हालेर चाहिँ गरिरहेछन् प्रियजनहरू। यस्तै यात्रा भनेको त चलिरहन्छ हाम्रो जिन्दगीमा, हेर्नुहोस् प्रियजनहरू। त्यस्तै त्यहाँ पावल पनि अब त रोममा जानुपर्ने त्यो यात्रा त उनीहरूको सुरु भयो। सुरु गर्ने बेलामा के भयो त प्रियजनहरू, त्यहाँका मानिसहरूले के गरे, मायाको चिनो दिए। उसले पनि दियो, उसले पनि दियो, उसले पनि दियो, त्यो धनी मान्छेले, त्यहाँको प्रमुख मान्छेले दियो प्रियजनहरू। यसरी चाहिँ उनीहरूलाई, किनभने उनीहरूको सबै सामान त बगाइसकेको थियो, उनीहरूको सबै सामान त भिजाइसकेको थियो, उनीहरूको सबै सामान त पानीले सबै त खत्तम पारिसकेको थियो। अब उनीहरूसँग त केही पनि थिएन। तर चाहिँ उनीहरूको सेवाले गर्दाखेरि चाहिँ पावलको कारक सेवाले गर्दा मानिसहरू उत्साहित भएर चाहिँ के भने माया पलाएर प्रियजनहरू त्यहाँ चाहिँ उनीहरूले मायाको चिनो दिएको कुराहरू हामी पाउँदछौँ। किनभने त्यस ठाउँमा चङ्गाईका कार्यक्रमहरू भए, सेवा पाउने मानिसहरू लगायत माल्टाका विश्व निवासीहरूले यात्रीहरूलाई के दिए त भन्दा आवश्यक सामग्रीहरू दिए। कति आवश्यक सामग्रीहरू दिए त भन्दाखेरि एकदमै उनीहरूलाई जति रोममा जानको लागि चाहिनेछ, फेरि जहाजमा चढेर जानुपर्ने छ, अनि रोममा जानको लागि 276 जना मानिसलाई त्यहाँ पुग्नको लागि जति सामान चाहिन्छ त्यति सामान दिएर एकदम आफ्नो हृदयदेखिको प्रेम देखाए प्रियजनहरू।
अनि यस्तै गरी हामीले पनि प्रेम देखाउनु पर्छ। हामी कस्तो यात्रातिर हुँदा हामी त मिसनरी हो पावल जस्तै प्रियजनहरू। हामी अहिले यहाँ छौँ त भोलि कहाँ छौँ, भोलि कहाँ छौँ त पर्सि कहाँ छौँ। हामी व्यापार गर्न हिँडेको पनि होइन, हामी व्यापारको लागि व्यापार गरेको थियो र बाँकी उधारो उठाउन पैसा उठाउन हिँडेको पनि होइन, मार्केटिङ गर्न हिँडेको पनि होइन, हामी त कुनै स्वार्थले हिँडेको पनि होइन, हामी त परमेश्वरको सेवाको लागि हिँडेको मानिस हौ कि होइन? हो भने प्रभु तपाईँले हामीलाई सेवा, हामीलाई चाहिँ सुरक्षा दिनुहुन्छ, होइन भनेदेखि त अब प्रभु अब यसैबाट थाहा हुन्छ भन्ने कुराहरू हाम्रो हुन्छ। परमेश्वरले जहिले पनि परमेश्वरको वचन अनुसार हाम्रो जीवनमा गरिरहनु भएको हुन्छ प्रियजनहरू। 1 थेसलोनिकी 3:2-6 के भन्छ भने ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिनीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूका आदर खोजेनौँ, न त तिमीहरूबाट न कुनै कसैबाट। पावलले पछि के भनेको छ भनेदेखि प्रियजनहरू, हामी प्रेरितीय सेवाकाई गर्ने मानिसहरू भएको हुनाले, प्रेरित भएको नाताले हामी कसैसँग पनि हामी अधिकार चलाउन सक्थ्यौँ। हामी प्रेरित भएको हुनाले यो चाहिन्छ त्यो चाहिन्छ, किनभनेदेखि के भनेदेखि आएर सेवा गर्ने मानिसलाई चाहिँ डबल आशिषको भागीदार हुन्छ भनेको छ नि त वचनमा, होइन? तर चाहिँ हामीले डबल मागेको पनि छैनौँ, हामीले केही मागेको पनि छैनौँ। हामी प्रेरितीय सेवाकाई हुनाले हामी माग्न सक्छौँ। हामी यस्तो फेरि पनि हेरौँ भने हामी बाइबल कलेज भएको हुनाले हामी विद्यार्थीसँग फिस माग्न सक्छौँ, तर हामीले टाइट गरेर अहिलेसम्म कसैसँग मागेको छैन। हो उसको हृदय छ दिन्छ, छैन हृदय। कतिजना हामी देख्छौँ पैसा छ हृदय छैन, कतिजनासँग हृदय छ पैसा छैन। हामी त्यो सबै दुई आँखाले टरटर हेरेर बसिरहेका छौँ, तर हाम्रो सेवा चाहिँ निरन्तर छ प्रियजनहरू, तपाईँलाई थाहा छँदैछ। तर हामी बाइबल कलेज भएको हुनाले पैसा फिस माग्न सक्छौँ, तर हामीले मागेको छैन। त्यस्तै पास्टर भएर हामीहरू चाहिँ के भनेदेखि ल अब यसो गर्नुपर्छ, हामीले प्रार्थना गऱ्यौँ, अब त्यो चाहिँ हामीले अधिकार चलाउन सक्थ्यौँ, तर हामीले अधिकार चलाएको छैन कसैसँग पनि प्रियजनहरू। तर पनि परमेश्वरले हामीलाई आदर गरिरहनु भएको छ, अनि त्यस्ता बाटाहरू हामीलाई खोलिरहनु भएको छ प्रियजनहरू। त्यस्तै यहाँ पावलले पनि त्यही भनेको छ, म एउटा प्रेरित भएर म प्रेरितको नाताले मानिसहरूसँग अधिकार चलाउन सक्थेँ, तर चलाएको छैन। म कसैसँग मागेको पनि छैन, कसैको भर परेको पनि छैन प्रियजनहरू। आज हामी पनि कसैसँग न हामी कसैको सपोर्टमा हिँडेका छौँ प्रियजनहरू, आफ्नै आफ्नै चाहिँ के भने पहिल्यै हामीले बिजनेस गरेको कारणले गर्दाखेरि हामीहरू चाहिँ अहिलेसम्म त्यही कारणले गर्दा बाँचिरहेका छौँ प्रियजनहरू। त्यो सेभिङ भनेको मतलब यही पावर दिन्छ के सेभिङले। जमानामा सेभिङ गर्यो भने बुढेसकालमा काम लाग्छ भनेको कारण यही प्रियजनहरू। मानिसहरू चाहिँ आज कमाए आजै खान सक्ने, भोलि कमाए भोलि नै खान सक्ने, बुढेसकालमा भएपछि रुँदै हिँड्ने, यस्तो किसिमको चलन गर्नु हुँदैन। त्यस कारणले हामी आफ्नै खुट्टामा उभिएर आफ्नै परमेश्वरको सेवा गरौँ भनेर हामी यसरी तत्पर भएर हिँडेको कारणले गर्दाखेरि हामीलाई शान्ति नै शान्ति छ प्रियजनहरू। अनि हामी यहाँ आज दमकमा छौँ, अब एकछिनपछि इटरीमा पुग्छौँ। हामीलाई कसैले त्यहाँ इटरीमा बस्न पाउँदैन, छिट्टो आइज यहाँ टाढीमा भएर भन्न सक्ने कोही पनि छैन, किनभने हामीले कसैको जागिर पनि खाइदिएको छैन, कसैको हामीले सपोर्ट पनि खाइदिएको छैन। हामी स्वतन्त्र मिसनरी हो पावल जस्तै प्रियजनहरू। त्यसले गर्दाखेरि पावलले पनि यही कुरो भनेको छ। फिलिपी 4:19 पनि उसले के भन्छ, मेरा परमेश्वरले आफ्नो महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गर्न गरिदिनुहुन्छ। प्रियजनहरू, आज पावलले भनेको जस्तै मेरा परमेश्वर जीवित हुनुहुन्छ भने मेरा परमेश्वरले उहाँको आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार उहाँले हामीलाई चलाएर, यानि कि पावललाई चलाएर मानिसहरूलाई आशिष दिनुहुन्छ प्रियजनहरू। आज प्रियजनहरू, हामी यहाँ कति साथीहरू आउनुभएको छ विभिन्न देशबाट, विशेष गरी इन्डियाबाट आउनुभएको छ। कति साथीहरूलाई हामी जुममा देख्थ्यौँ, तर आज हामी भेट्न पाएका छौँ, उहाँहरूसँग भलाकुसारी गर्न पाएका छौँ प्रियजनहरू, हात मिलाउन पाएका छौँ, गला मिलाउन पाएका छौँ, अनि एक आपसमा हिजो बेलुका हाँस्न, अट्टहास चढेर हाँस्न पनि पाएका छौँ, एकले अर्कालाई भिजन सेयरिङ गर्न पनि पाएका छौँ, नजिकबाट चिन्ने मौका पाएका छौँ। योभन्दा ठुलो आशिष के हुन्छ प्रियजनहरू? योभन्दा ठुलो आशिष के हुन्छ? त्यस्तै आज तपाईँ र हामीहरू जुममा भेला भएका छौँ। यसरी भेला हुनुभन्दा ठुलो आशिष के हुन्छ र हाम्रो जीवनमा प्रियजनहरू? किनभने परमेश्वरले भन्नुभएको छ, दुई वा दुईभन्दा बढी मानिसहरू मिलेर मेरो नाममा जम्मा हुन्छन् अनि म त्यहाँ हुनेछु भनेर भन्नुभएको छ भने यदि हामीसँग परमेश्वर हुनुहुन्छ भने हामीलाई के को पिर छ र प्रियजनहरू? केही पिर छैन। किनभने एक दिन हामी फेरि त्यो दिन आउन खोजिराखेको छ प्रियजनहरू, तपाईँहरू पनि प्रार्थना गरिरहनु भएको छ। एक दिन हामी पनि जुममा पनि जोइन भएका छौँ, लगभग 100 जना जति हुन्छौँ होला। हामी कुनै ठाउँमा हामी भेट्नेछौँ, कुराकानी भलोकसारी गर्नेछौँ। हामी एकदम प्रार्थना गरिरहेछौँ प्रियजन, तपाईँहरूलाई नजिकबाट भेट्न, नजिकबाट चिन्न, नजिकबाट कुराकानी गर्न हामी एकदमै प्रार्थना गरिरहेछौँ प्रियजनहरू। यहाँनिर अब प्रसङ्गमा मैले यो कुरा भने, तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जब पावलहरूले त्यहाँ माल्टामा जुन प्रकारको सेवा गरे अनि मानिसहरूले पनि उनीहरूलाई मायाको चिनो दिएर पठाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले आजको वचनबाट हामी के कुरो हामी सिक्दछौँ भनेदेखि परमेश्वरले उहाँका दासहरूलाई कुन ठाउँमा लगेर के गराउनु पर्छ भन्ने कुरा सम्पूर्ण योजना नै परमेश्वरले पहिल्यै तय गरिदिएको हुन्छ। जस्तो यहाँ त्यसै कारणले गर्दाखेरि सफल चंगाई कार्यक्रम भयो प्रियजनहरू, कत्रो चंगाई कार्यक्रम भयो प्रियजनहरू। त्यहाँ चाहिँ पब्लियस नाम भएको जुन मुखिया छ त्यो ठाउँको मान्छेको बुवा बिरामी भएको कारणले उहाँ चाहिँ के भनेदेखि उहाँलाई चाहिँ छस्स पावलले हात राखेर प्रार्थना गरिदिएको कारणले निको भएको कारणले गर्दाखेरि त्यहाँको मानिसहरू, त्यो गाउँको सहरको मानिसहरू लाइन लागेर चाहिँ के भने चंगाई हुनको लागि आएको कारणले गर्दा, परमेश्वरको त्यहाँ काम भएको कारणले गर्दा, परमेश्वरको काम त्यहाँ भएको, अब अहिलेसम्म त्यहाँका मानिसहरू चाहिँ राम्रो खालका क्रिस्चियनहरू छन् भनेर हामीले बुझ्न पर्दछ प्रियजनहरू। त्यसकारण आज हामीलाई परमेश्वरले चङ्गाईको लागि पनि प्रयोग गर्नुहुन्छ, जसरी पावललाई प्रयोग गर्नुभएको छ। त्यसकारण आज तपाईँले पनि मानिसहरूलाई चङ्गाई, तपाईँलाई परमेश्वरले दिएको चङ्गाईको वरदानलाई प्रयोग गर्नलाई तपाईँलाई परमेश्वरले निम्ता दिइसक्नु भएको छ प्रियजनहरू। गर्नुहोस्, तपाईँहरू एक आपसमा प्रार्थना गर्नुहोस्। जसले प्रार्थना मागेको छैन उसलाई पनि प्रार्थना गर्नुहोस् प्रियजनहरू, गर्नुहोस्। तपाईँले नै प्रार्थना गर्नुहोस् अनि तपाईँलाई पनि प्रार्थना हामी गर्नेछौँ। एक आपसमा प्रार्थना गरौँ ताकि परमेश्वरको काम प्रशस्त मात्रामा हुन सकोस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ साँच्चै नै हाम्रा राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभु आज हामी यहाँ दमकमा छौँ। प्रभु हिजोका अस्तिका दिनहरूमा धेरै सुरक्षा साथ तपाईँ परमेश्वरले ल्याउनु भएको छ। परमेश्वर तपाईँ वचन बोल्ने कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। धेरै ठाउँबाट नेपालको पश्चिम, सुदूर पश्चिम कञ्चनपुरदेखि अनि 24 घन्टासम्म गाडीमा चढेर भए पनि उहाँहरू आउनुभएको छ अनि इन्डियाको विभिन्न ठाउँबाट आउनुभएको छ। परमेश्वर पिता, तपाईँ परमेश्वरले सबैलाई ल्याउनु भयो, सबैलाई आशिषित बनाउनु भयो। सबैको माझमा प्रभु यो तुच्छ दासलाई वचन बोल्ने मौका तपाईँ परमेश्वरले प्रदान गर्नुभयो, प्रार्थना गर्ने मौका प्रदान गर्नुभयो। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद। अनि प्रार्थना गर्दछु प्रभु, जतिजना हाम्रो जुममा जोइन हुनुभएको छ सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कतिको समस्याहरू होला, कतिको रोग पीडाहरू होला, ती सबै कुराहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। जसरी हामीले यहाँ आउँदाखेरि हाम्रो नातेदारहरूकोमा कसैमा पसेन, तर पनि हरेक चोक चोकमा हाम्रो नातेदारहरू हुनुहुन्छ, छन् परमेश्वर पिता। तर पनि हामीले तपाईँ परमेश्वरकै जनहरूलाई प्राथमिकता दिएर हामी सेवाकाई गरेर हामी फर्किने तर्खर गरिराखेका छौँ परमेश्वर। त्यसै गरिकन प्रभु तपाईँ परमेश्वरको वचनले भन्दछ कि मलाई मेरो प्रेम गर्न, मलाई मेरो पछि लाग्नको लागि आफ्नो परिवार समेतलाई त्यागेर छोडेर परिवार समेतलाई भन्दा मलाई बढी प्रेम गर, मलाई बढी सेवा गर भनेर प्रभु तपाईँ परमेश्वरले भन्नुभएको कुरालाई आज हामीले अभ्यास गर्न पाएका छौँ। प्रभु हाम्रो नातेदारहरूलाई हामीले भेट्न पाएनौँ। मेरो 80 वर्षको दाजु हुनुहुन्छ त्यहीँ सुरुङ्गामा, हामी यहाँ नजिकै छौँ, तर परमेश्वर पिता हामी त्यहाँ अब जाँदैनौँ, किनभने परमेश्वर पिता यो प्रभु तपाईँ परमेश्वरले दिनुभएको जुन आफ्ना जनहरूमाथि गर्नुपर्ने प्रेम दिनुभएको छ, जुन पास्टरलाई हामीले चिन्दै चिन्दैनौँ, जहाँ हामी गएकै छैनौँ, अब हामी त्यहाँ जानेछौँ प्रभु। त जो हाम्रो नातेदार पनि होइन, तर तपाईँ परमेश्वरले दिनुभएको नातामा हामी जाँदैछौँ। त्यसपछि भोलि पनि त्यसै गर्नेछौँ परमेश्वर पिता। प्रभु तपाईँ परमेश्वरले हामीलाई यस्तो किसिमले चलाउनु भएको छ, तपाईँको योजना अनुसार चलाउनु भएको छ। त्यस्तै गरी जतिजना हामी सुन्दैछौँ सबैलाई तपाईँ परमेश्वरले प्रभु परिवारभन्दा पनि, सम्पत्तिभन्दा पनि, हरेक कुराभन्दा पनि पहिलो प्राथमिकता परमेश्वरलाई नै दिनुपर्छ भनेर सबैले अभ्यास गर्न सक्नुभएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबैलाई तपाईँ परमेश्वरले चङ्गाईको वरदान दिनुहोस् भनी बिन्ती अनि प्रार्थना पनि गर्दछु। धन्यवाद। सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सर्वदा रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.